नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। सरकार विरुद्ध सडकमा उत्रिए होल्डिङ सेन्टरका सुकुम्बासीहरू। मदनको जब जब र एमाले जोगाउने अन्तिम कडी विद्यादेवी भण्डारीको सङ्कटको मोचन नेतृत्व। 50,000 जरिवाना तिर्छौँ तर बाटोको खाल्टोहरू 24 घण्टाभित्र सरकारले पनि पुर्नु पर्नेछ, होइन भने 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने सर्वसाधारणको भनाई। रासपाको महाधिवेशनपछि राज्य सञ्चालनमा भद्रगोल हुने अवस्थालाई स्वीकार गर्न सकिँदैन, रविन्द्र मिश्र। आफैलाई लज्जित बनाएर सकियो रासपाको पहिलो महाधिवेशन। 100 दिन नपुग्दै उद्योग मन्त्रीले प्रधानमन्त्रीलाई बुझाइन् 32 बुँदे कार्य सम्पादन समिति प्रतिवेदन। उपसभापति पराजित भएपछि तोसीमा कार्कीले भने पार्टीको आवाज हुँ, बोलिरहनेछु। राप्रपालाई समाप्त पार्न देशी विदेशी शक्तिहरू घेराबन्दी लागिरहेका छन्, राजेन्द्र लिङ्गदेलको भनाई। अरनिको राजमार्ग असार 22 देखि 15 दिनसम्म रातिमा बन्द हुने। सुकुम्बासी र भूमिहीन सडकमा उत्रिन थालेको अवस्था। श्रम मन्त्री यादवसँग साउदी अरबका राजदूतको शिष्टाचार भेटवार्ता। मैदान छोडेर भाग्नेहरूप्रति कुनै टिप्पणी छैन भन्ने कुरामा एकबद्ध रहन राजेन्द्र लिङ्गदेलको भनाई। चिकित्सक शिक्षाको गुणस्तर सुधार्ने आयोगको नीति कस्तो रहला र यसैगरी पश्चिम एसियामा फेरि द्वन्द्व युद्ध हुन सक्ने देखियो र केपी शर्मा ओलीले मानव अधिकार आयोगमा पठाएको पत्रमा के छ त पूर्णपाठ। तिर्वीमा केन्द्रीय विभागमै विद्यार्थी अभाव देखियो। जीप दुर्घटनामा स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख राणाको मृत्यु। सम्झौता भएको 2 महिनासम्म पनि टेन्डर प्रक्रिया नै अगाडि बढ्न सकेन। सरकारले कस्तो खालको एक्सन चाल्ला त? कैदी बन्दीको श्रमबाट आम्दानी बाहिरबाट अभिषेक गिरीको सन्तुलित के हुँदैछ त? उनलाई अब कस्तो खालको कारवाही गर्ला त गरेर गृह मन्त्री सुदन गुरुङको सरकारले? पहिले पक्राउ पछि कसुर खोज्ने प्रवृत्ति शक्ति दुरुपयोग हो कि अनुसन्धान लापरवाही? अमेरिकी पासपोर्टमा ट्रम्पको तस्बिर सेयर गर्दै लेखे, स्वागत छ तर भद्र नबन्नुहोला। काभ्रेमा किसानहरूले महादेवको पूजा गरेर पानी पारेको अवस्था। कर्णाली राजमार्गमा 16वटा रोड ठेक्का तोडियो। माथिल्लो डोल्पामा गस्तीका क्रममा घाइते भएका जवानको हेलिकप्टर मार्फत उद्धार गरियो। गोर्खामा जंगली फल खाँदा गुम भएका बालबालिकाहरू बिरामी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। ओलीले मागे मानव अधिकार आयोगसँग जेनजी आन्दोलनको प्रतिवेदन। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदन उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगलाई पत्र पठाएका छन्। उनले जेनजी आन्दोलनबारे आयोगले गरेको अनुसन्धान प्रतिवेदन एवं संलग्न कागजातहरू उपलब्ध गराइदिन माग गर्दै आयोगलाई पत्र पठाएका हुन्। ओलीका तर्फबाट एमाले नेता महेश बस्तौलाले शुक्रबार मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराएका हुन्। आयोगको निर्णयको तथ्य खण्ड र सिफारिस खण्ड बीच मेल नखाएको भन्दै ओलीले सार्वजनिक गरिएको निर्णय वास्तविक हो वा होइन भन्ने विषयमा स्पष्ट पार्न समेत उल्लेख गरेका छन्। निवेदनमा आयोगले एकातर्फ आफूले तत्कालीन प्रधानमन्त्रीका रूपमा रहेका काम कारबाही र कानुन विपरीत भएको निष्कर्ष निकालेको देखिए पनि अर्कोतर्फ आफू विरुद्ध कारबाहीको सिफारिस गरेको सार्वजनिक जानकारी विरोधाभासपूर्ण भएको भन्ने कुरा बताएका छन्। यस्तो छ निवेदनको बेहोरा। श्री राष्ट्रिय मानव अधिकार आयोग, हरिहर भवन, पुल्चोक। विषय आयोगले अनुसन्धान प्रतिवेदन एवं संलग्न कागजात उपलब्ध गराइदिनु हुन अनुरोध सम्बन्धी। 1. उपभोक्ता विषयमा 2082 भदौ 23 गते स्कुले बालबालिकालाई मानव ढाल बनाई संसद भवनमा आक्रमण गर्ने, प्रहरी क्याबिनेट तोड्ने र अराजक उत्तेजना फैलाउने कार्य गरी प्रहरीको ज्यान जोखिममा पारेपछि स्थानीय प्रशासन ऐन बमोजिम कारबाहीमा मानवीय क्षति भएको विषय एवं 24 गते मुलुकभर आतंक फैलाई सबै तहका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका लगायतका राज्यका सुरक्षा निकायले भवन, अन्य सरकारी भवन, राजनीतिक दलको कार्यालय, औद्योगिक प्रतिष्ठान, संरचना माध्यमहरू र त्यही माध्यमहरूमा कार्यालयहरूमा र नेताहरूको निजी घर समेतमा आगजनी, तोडफोड र लुटपाट गर्ने कार्य भएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन भनी राष्ट्रिय मानव अधिकार आयोगबाट छानबिन अनुसन्धान भएको कुरा सार्वजनिक भएको छ। मिति 2083 2/13 को दिन राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 ले सार्वजनिक सञ्चार मार्फत आएको 177को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल खाए जस्तो देखिँदैन। यति मात्र नभई एकातर्फ तत्कालीन प्रधानमन्त्रीको हैसियतमा मैले मेरो काम कारबाही कानुन विपरीत नभएको निष्कर्ष छ भन्ने, अर्कोतर्फ जो घटनामा संलग्न छैन उसैले कानुनको उल्लङ्घन गरेको छैन र जसलाई देशको संविधान र कानुनले कुनै कारबाही गर्न मिल्दैन उसैलाई पश्चाताप गरी कानुन ल्याउन खोजेको भन्दै आपत्ति जनाएका छन्। केपी शर्मा ओलीको भनाइ थियो, आफूले केही गरेको छैन, कस्तो कानुन बनायो र मलाई सिफारिस गरेर कारवाही गर्न खोजियो त्यसको पुरा जानकारी पाऊँ भन्दै केपी शर्मा ओलीले आयोगलाई पठाएको पत्रमा यस्तो भनिएको छ। आयोगले संविधान र कानुन विपरीत कारवाहीको सिफारिस गरेको अवस्था देखिँदा यसबाट मलाई समेत प्रत्यक्ष असर परेको हुँदा यस सम्बन्धी निर्णय वास्तविक हो वा होइन, यस्तो निर्णय र निष्कर्षमा पुग्दा कस्तो तथ्य प्रमाणहरू सङ्कलित भए भन्ने विषयमा थाहा पाउनु मेरो अधिकार हो। आयोगले नागरिकको आफ्नै विरुद्ध भएको भनिएको निर्णय र सो निर्णय आधारित रूपमा रहेको छानबिन वा अनुसन्धान प्रतिवेदन मलाई औपचारिक रूपमा पठाउने छ भन्ने कुरामा विश्वस्त थिए, तर नियतवश म समेतलाई लक्षित गर्ने गरी गरिएको निर्णय भएको भनी सार्वजनिक भएको 30 दिन हुन लाग्दा समेत मलाई सोको औपचारिक जानकारी नदिएको हुँदा सो निवेदन पेश गरेको छु, केपी शर्मा ओलीको भनाइरहेको थियो। अब केपी शर्मा ओलीले आफूलाई कारवाही गर्ने डर देखेर हुन सक्छ, सायद आफूलाई कारवाही गर्ने हो कि आफू कारवाहीमा परिने हो वा आफूले के गल्ती गरे भन्ने महसुस हुँदा हुँदै पनि आफूले गल्ती गरेको छैन र गल्ती गरेको होइन भन्नेमा केपी शर्मा ओली पूर्ण विश्वस्त देखिएका छन्। तर आयोगले ल्याएको कार्यान्वयन र आयोगले दस्तावेज पारेको तयारीलाई अब कसरी सरकारले कार्यान्वयन गर्दैछ, फेरि आफू जेलको बास हुने त होइन भन्ने डरले हुन सक्छ। केपी शर्मा ओलीले मैले केही गल्ती गरेको छैन, सत्य तथ्य के हो आयोगले देखाइदिनु पर्यो भन्दै आयोगलाई चिठी लेखेर पठाउनु भएको छ। केपी शर्मा ओली अर्थात् पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले। महेशले ओलीको तारिफ गर्दै भने, गलत बुझ्छौँ, ओलीले सुविधा होइन प्राण त्याग गर्नुभएको छ, एकदमै राम्रो काम गर्दै आउनु भएको छ। केपी ओलीलाई सबैले सहयोग गर्नुपर्ने नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग कुनै विशेष सुविधा नमागी आफू विरुद्ध भएको निर्णयको आधार प्रमाण र अनुसन्धान प्रतिवेदन माग गरेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले लोकतान्त्रिक राज्यमा कुनै पनि नागरिकलाई आफ्नो विषयमा भएको निर्णय त्यसको जानकारी पाउने अधिकार रहेको बताएका छन्। अध्यक्ष ओलीले शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै जेनजी आन्दोलनको विषयमा मानव अधिकार आयोगको छानबिनसँग सम्बन्धित प्रतिवेदन उपलब्ध गराउन माग गरेका थिए। ओलीले आयोगसँग माग गरेको प्रतिवेदन अनुसार अब के कसरी जाने भन्ने विषयमा एमाले भित्र पनि छलफल चलिरहेको छ। आयोगको निर्णय तथ्य प्रमाण र कानुनका आधारमा भएको भए ती कागजात उपलब्ध गराउन भन्दै समस्या नहुने समेत बताइएको छ। प्रतिवेदन बीच अन्तर रहेको भए त्यसको जवाब दिनु आयोगको दायित्व हो र आयोग केपी शर्मा ओली बस्ने गुन्डुमा पुग्नु पर्ने समेत महेश बस्नेतले ठाडो चेतावनी दिएका छन्। उनले लोकतन्त्रमा व्यक्तिभन्दा संविधान र कानुन माथि भने कोही नहुने बताएका छन्। सबैभन्दा ठूलो कानुन नै हो भन्ने कुरा नभुल्न समेत नेकपा एमालेका सचिव महेश बस्नेतले ठाडो चेतावनी दिएका छन्। निष्पक्षता र जवाबदेहिताको कायम गर्न आयोगले मागिएका सबै कागजातहरू सार्वजनिक गर्नुपर्ने समेत महेश बस्नेतको माग रहेको छ। यदि आयोगले आरोप मात्र लगाउने र आफ्नो प्रतिवेदनमा के के भएको छ भन्ने कुराहरू अनुसन्धानलाई यदि प्रहस्टाउन नसक्ने हो भने त्यसको विरुद्ध नेकपा एमाले सशक्त रूपमा प्रतिकार गर्ने समेत महेश बस्नेतले जानकारी दिएका छन्। उपसभापतिमा पराजित भएपछि तोसीमा कार्कीले भनिन्, पार्टीको आवाज हुँ, बोलिरहनेछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपसभापति पदमा पराजित नेत्री डाक्टर तोसीमा कार्कीले आफू पार्टीको बलियो आवाज बनेर निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। महाधिवेशनको प्रक्रियामा उपसभापतिमा सविता गौतमसँग पराजित भएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा सार्वजनिक गरेकी हुन्। कार्कीले बलियो संगठन, निडर नेतृत्व एवं स्पष्ट विचार बोकेर अगाडि बढ्ने दृढता व्यक्त गर्दै यस्तो लेखेकी छन्। सुरुवाती दिनदेखि पार्टी निर्माण तथा सबलीकरणको यात्रामा दिनरात सङ्घर्ष र योगदान दिनुहुने सम्पूर्ण घन्टी मित्रहरूलाई सम्झन चाहन्छु। महाधिवेशनले यो यात्रामा प्राप्त अथवा माया र साथ पाएका छौँ। विश्वासको साक्षी हुनु पाउनु मेरो लागि गर्वको कुरा हो। म पार्टीको आवाज हुँ र रहिरहनेछु। महाधिवेशनमा प्राप्त मत विपरीत परिणामबारे पनि जानकारी दिँदै उनले पहिलो मतदानमा 2968 मत खसेको मध्ये 2302 मत प्राप्त गरेको र तेस्रो चरणमा खसेको 1361 मत मध्ये 572 मत करिब 42% प्राप्त गरेको उल्लेख गरेकी छन्। यस लोकतान्त्रिक प्रक्रियामा सहभागी प्रतिनिधि र सम्प्रेषण युवा समर्थन तथा पार्टीका सम्पूर्ण कार्यकर्ताहरूप्रति मैले कृतज्ञता ज्ञापन गर्दछु। रासपाको आन्तरिक लोकतान्त्रिक र संगठन विस्तारको अभियान आफ्नो सक्रियता अर्थात रहने गरी सन्देश दिन चाहन्छु लेखेकी छन् भने उनले सविता गौतमलाई शुभकामना समेत दिएकी छन्। मैदान छोडेर भाग्नेहरूप्रति मेरो कुनै टिप्पणी छैन, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश विदेशमा रहने शक्तिहरूको घेराबन्दीमा रहेका बेला मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राप्रपा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले विगतमा झैँ अहिले पनि राप्रपामाथि देशी विदेशी शक्तिहरूको घेराबन्दी भइरहेको अवस्था यही मैदान छोडेर जाने यही बेलामा मैदान छोडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। उनले केहीले पार्टी छाडेर भागे पनि राप्रपालाई अघि बढाउनबाट कसैले रोक्न नसक्ने उल्लेख समेत गरेका छन्। पछिल्लो चुनावमा विघटित संसदमा रहेका सबै राजनैतिक दलहरूको आकार खुम्चिएको अवस्थामा राप्रपा राष्ट्रिय पार्टीको रूपमा कायमै रहेको उनले बताएका छन्। अध्यक्ष लिङ्गदेलले अहिले नयाँ नयाँ रोजिकाहरूको दल पनि बेइमान निस्किएर काङ्ग्रेस कम्युनिस्ट जस्तै भए देशलाई विकल्प दिन एक मात्र पार्टी राप्रपा मात्रै भएको धारणा राखेका छन्। उनले युवा र अग्रजहरूको अनुभवको सबैभन्दा राम्रो संयोजक भएको पार्टी राप्रपा नै भएको जिकिर समेत गरेका छन्। सबैले मिलाएर लैजान सक्ने जिम्मेवारी र दायित्व नेतृत्व गर्ने पार्टी राप्रपा हो। साथै उनले संसारभर 94-95 वर्षका मानिसहरू पनि राष्ट्रपति भएको भन्दै मुलुकमा हाँक्न सक्ने उमेर कुनै पनि प्रभावले छेक्न नसक्ने बताएका छन्। राजेन्द्र लिङ्गदेलको यो भनाइ भन्ने हो भने राजेन्द्र लिङ्गदेलले राजा जसरी पनि आउनुपर्ने, राजा ल्याउनको लागि आफू जस्तो सुकै पनि कठोरता कदम चाल्न तयार रहेको, तर राजा ल्याउने सन्दर्भमा कोही कोही मानिसहरूले, कोही कोही नेताहरूले बेइमान गरेर गए, तर उनीहरूले बेइमान गरेर गए पनि आफू कदापि पछि ब्याक नहुने समेतको जानकारी दिएका छन्। यो देश बचाउनको लागि पृथ्वी नारायण शाह जस्तो राजखानदान चाहिन्छ, त्यसको लागि आफू लडेको पनि राजेन्द्र लिङ्गदेलको भनाइ छ। सरकार विरुद्ध सडकमा उत्रिए होल्डिङ सेन्टरका सुकुम्बासीहरू। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै प्रदर्शन गरिरहेको छ। होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले शनिबार असार 13 गते काठमाडौँको माइतीघर बबर मलमा प्रदर्शन गरेका हुन्। सुरक्षित पुनर्स्थापना र भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट बलपूर्वक हटाउन नहुने उनीहरूले माग गरेका छन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै गर्दै जानुपर्ने र नगरे आफू आन्दोलनमा उत्रिने समेत बताएका छन्। संविधान र कानुन बमोजिम दिगो उचित न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न पनि माग गरिएका छ। पुनर्स्थापना नै गर्ने भए घर भत्काइदिएको स्थान वा कानुन बमोजिम उपयुक्त ठाउँमा भूमि स्वामित्व समेत स्थायी व्यवस्थापनको समेत उनीहरूले माग गरेका छन्। होल्डिङ सेन्टरमा रहेकालाई नहट्न निम्ति पटक पटक आफूहरूले दबाब दिँदा पनि मानसिक तनाव उत्पन्न भएको समेत बताएका छन्। सरकारका विभिन्न निकाय र प्रहरीले 25,000 रुपियाँ बुझेर होल्डिङ सेन्टर छाड्नका निम्ति दबाब दिइरहेको उनीहरूले उल्लेख गरेका छन्। आफूहरूलाई सरकारले सडकमा अल्पत्र पार्न खोजेको भन्दै तत्काल उचित व्यवस्थापन गर्न उनीहरूले माग समेत गरेका छन्। प्रदर्शनमा सहभागीले डोजर होइन समाधान दे, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिबमाथि ज्यादती बन्द गर लगायतका नारा लेखिएका प्लेटकारहरू समेत प्रदर्शन गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार असार 12 गते सूचना जारी गर्दै यही असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू आन्दोलित भएका हुन्। हिमालयन टेलिभिजनसँग हामीसँग कुरा भएको थियो। 100 दिन नपुग्दै उद्योग मन्त्रीले प्रधानमन्त्रीलाई बुझाइन् 32 बुँदे कार्य सम्पादन प्रतिवेदन। सरकार गठन भएको 100 दिन नपुग्दै उद्योग मन्त्री गौरी कुमारी यादवले।
प्रधानमन्त्री बालेन शाहलाई 32 बुँदे कार्य सम्पादन प्रतिवेदन बुझाएकी छन्। 100 दिने शासकीय सुधार कार्य योजना अन्तर्गत उद्योग मन्त्रालयलाई तोकिएका कार्यहरू समय अगावै सम्पन्न गरिएको दावी गर्दै प्रतिवेदन बुझाएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मन्त्री यादवले सम्पन्न गरिएका कामहरू विवरण समेटिएको फाइल प्रधानमन्त्री शाहलाई हस्ताक्षर गरेको मन्त्री यादव सचिवालयले जानकारी दिएको छ। सरकारले सार्वजनिक गरेको 100 दिने कार्ययोजना अनुसार अझै एक सातापछि मात्र 100 दिन पूरा हुने भए पनि उद्योग मन्त्रालयले निर्धारित समय अघि नै आफ्नो आफ्नो जिम्मेवारी पूरा गरेको जानकारी दिएको छ। सरकारको कार्ययोजना अनुसार विभिन्न नीतिगत सुधार, औद्योगिक वातावरण सुधार, सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, उद्योग प्रशासन चुस्त दुरुस्त बनाउने, मन्त्रालयका प्राथमिकतामा रहेका विभिन्न कार्यक्रम कार्यान्वयन गर्ने लक्ष्य राखिएको थियो। उद्योग मन्त्रालयले ती सबै कार्यहरू निर्धारित समयभन्दा अगावै सम्पन्न गरी त्यसको प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरिएको जानकारी दिएको छ। सरकारप्रति जनविश्वास बढाउने, सुशासनलाई संस्थागत गर्ने तथा परिणाममुखी कार्यशैली स्थापित गर्ने उद्देश्यले मन्त्रालयले तीव्र गतिमा काम गरेको बताइएको छ। मन्त्रालयका कर्मचारी, सम्बन्धित निकाय तथा सरकारवालाहरूको समन्वयका कारण निर्धारित जिम्मेवारी समयमै पूरा गर्न सम्भव भएको उनको भनाइ छ। सरकारलाई सबै मन्त्रालयलाई घोषणा गरिएको कार्यक्रम समयमै सम्पन्न गर्न, सेवा प्रवाहमा थप प्रभावकारी बनाउन, थप जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी परिणाम दिन निरन्तर निर्देशन दिँदै आएकी छु भन्ने कुरा पनि जानकारी दिएकी छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा पनि नेपालमा उस्तै महँगी, सरकार मौन बसेको अवस्था। बिहिबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रदीप पौडेलले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भारी गिरावट आइसक्दा पनि सरकारले पेट्रोलियम पदार्थको मूल्य किन नघटाएको भन्दै प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य औसत 30% भन्दा बढी गिरावट आउँदा पनि नेपालमा भने सरकारले लामो समयदेखि मूल्य किन घटाएको छैन भन्ने कुरा उनले प्रश्न गरेका छन् भने आम नागरिकहरूलाई शास्ति किन दिएको भन्ने कुरामा पनि थप प्रश्न थपेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दु $117 प्रति ब्यारेजबाट घटेर $67 आइसकेको देखिन्छ। उनले भनेका छन्, यति ठूलो मात्रामा भाउ घटिसक्दा पनि नेपाली उपभोक्ताले भने अझै पुरानै महँगो दरमा इन्धन किन्नुपर्ने, अर्थात् इन्धन किन्नुपर्ने अवस्था रहेको भन्दै दुःख व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा त्यसको प्रत्यक्ष लाभ आम नागरिकले सहजै पाउनुपर्ने उनको भनाइ छ। मूल्य किन घटेन भन्ने जनगुनासोमा आयल निगमले सधैँ कच्चा होइन प्रशोधित तेल किन्ने भएकाले तुरुन्तै मूल्य घट्दैन भन्ने बहाना बनाउने गरेको भन्दै उनले त्यसमा असन्तुष्टि व्यक्त गरेका छन्। कच्चा र प्रशोधित तेलको मूल्य समायोजनमा प्रशोधित खर्च र केही दिनको समय अन्तर अवश्य पर्दछ भन्ने, तर कच्चा तेलको मूल्य आएको यति ठुलो गिरावटले प्रशोधित तेलको लागत पनि सोही अनुपातको पक्कै पनि घट्नेछ। यतिका दिन बितिसक्दा पनि मूल्य घटेको वास्तविक सूचना नदिएको र तथ्य लुकाएर प्राविधिक बहाना मात्रै देखाइएको भन्दै उनले यसलाई सरकार र निगमको चरम लापरवाही समेत भनेका छन्। यसले सरकार र निगमभित्रको सुशासनको सुझाव चरम अवस्थामा पुगेको, कमजोरी भएको भन्ने कुरा समेत औल्याएका छन्। आगामी 3 दिन भारी वर्षा हुन सक्ने र मधेसमा विशेष सतर्कता अपनाउन आग्रह। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म मुलुकभर वर्षाको गतिविधि बढ्ने सम्प्रेषण गरेको छ। साथै उच्च सतर्कता अपनाउन पनि भनेको छ। शनिबार राति एक विशेष बुलेटिन जारी गर्दै महाशाखाले भोलि र पर्सि पानी पर्न सक्ने क्रम बढ्ने जानकारी दिएको छ। महाशाखाले सोमबार राति कोशी प्रदेशका पहाडी तथा तराईका थोरै स्थानहरूमा भारीदेखि धेरै वर्षा समेत हुन सक्ने जानकारी दिएको छ। त्यस्तै मधेस प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षा हुन सक्ने पूर्व मौसम अनुमानले जानकारी दिएको छ। वर्षासँगै देशका विभिन्न भागमा हावाहुरी समेत चल्न सक्ने जोखिम रहेको जानकारी दिएका छन्। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई क्षेत्रका साथै मधेस प्रदेशका केही स्थानहरूमा हावाहुरी चल्ने सम्भावना रहेकाले सचेत रहन विभागले आग्रह गरेको छ। महाशाखाले मौसममा आउने यो परिवर्तनसँगै हुन सक्ने सम्भावित प्राकृतिक जोखिमबाट बच्न विभागले पछिल्लो सूचनामा आवधिक रहन सबैमा अनुरोध गरेको छ। वर्षा र हावाहुरीका कारण दैनिक जनजीवन कष्टकर हुन सक्ने, यातायात र कृषि क्षेत्रमा प्रभावित हुन सक्ने भएकाले आवश्यक सावधानी अपनाएर मात्र आफ्ना कामहरू अगाडि बढाउन भनेको छ। नेपालमा यस वर्षको मनसुन औसत समयभन्दा 3 दिन अगाडि नै प्रवेश गरेको थियो। जेठ 28 गते कोशी प्रदेश हुँदै नेपाल छिरेको मनसुन अहिले देशभर सक्रिय रहेको छ। सामान्यतः नेपालमा जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 मा बाहिरिने तालिका रहे पनि यस वर्ष केही अगाडि नै सुरु भएको मनसुनले देशभर वर्षाको सम्भावना प्रभाव पारेको देख्न सकिन्छ। कैदीबन्दीको श्रमबाट आम्दानी बाहिरबाट अभिषेक गिरीको असुली। विगत अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद भुक्तान गरेका अभिषेक गिरी अवैध असुली धन्दामा रोकेनन्। गिरीमाथि कारागार रहँदा मात्र नभई बाहिर निस्केपछि पनि कारागारको आन्तरिक प्रशासन र आर्थिक कारोबारसँग अनधिकृत हस्तक्षेप गर्दै अवैध असुली धन्दा चालेको आरोप लागेको छ। सोही आरोपमा शनिबार बिहान प्रहरीले उनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले विराटनगर 8 मधुमारा स्थित आफ्नै निवासबाट 48 वर्षीय गिरीलाई नियन्त्रणमा लिएको हो। उनीमाथि असुली धन्दामा केन्द्रित रहेर अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। उनीमाथि पक्राउ परे लगत्तै कारागारका कैदी बन्दीहरूले अभिषेक गिरीको दमन कहिलेसम्म कैदी बन्दीले पाउने गर्मीको भत्ताको रकमबाट अभिषेक गिरीलाई दादा भत्ता नदिएकाले हाम्रो मान्छेलाई सरुवा गर्न खोजिँदैछ लगायतको नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका छन्। गिरीले मोरङ जिल्ला कारागारमा कैदी बन्दीलाई सरकारले उपलब्ध गराउने जाडो तथा गर्मी महिनाको कपडा भत्ता र उनीहरूले श्रम गरेर आर्जन गरेको रकम समेत जबरजस्ती असुल गरेको आरोप लागेको छ। उनी नेपाली काङ्ग्रेसका एक नेता एवं कारागारका पूर्व चौकीदार पनि हुन्। पछिल्लो पटक कारागारभित्रका कैदीबन्दीहरूलाई वितरण गरिएको लाखौं रुपियाँ गर्मी भत्ता वितरण भएको केही घण्टामै गायब भएपछि सो घटनाको अनुसन्धानका क्रममा गिरी संलग्नता पुष्टि भएको प्रहरीले जानकारी दिएको छ। मोरङ कारागार प्रशासनले हालै कारागारमा रहेका कैदीबन्दीहरूलाई गर्मी भत्ताबाट प्रति व्यक्ति 2500 रुपियाँ दरले रकम वितरण गरेको थियो। जेलर राजन घिमिरेका अनुसार कारागारका तीनवटा ब्लक मध्ये ए ब्लकमा 539 जना र बी ब्लकमा 536 जना र महिला ब्लकमा 110 जना गरी कुल 1895 कैदीबन्दीहरूलाई सो भत्ता वितरण गरिएको थियो। तर बी ब्लकका कैदीबन्दीहरूलाई वितरण गरिएको 13,40,000 रुपियाँ वितरण भएको केही समयमै गायब भएको सूचना मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले जानकारी दिएका थिए। सूचना प्राप्त भए लगत्तै प्रजी कटेलको निर्देशनमा कारागार प्रशासनले सुरक्षाकर्मी सहित बी ब्लकमा छड्के अनुगमन गरेको थियो। अनुगमनका क्रममा कैदीबन्दीहरूको हातमा भत्ताको रकम भेटिए। सोधपुछ गर्दा कारागारकै आन्तरिक प्रशासनमा रहेका निर्मित चौकीदार चञ्चल बमले उक्त रकम बाहिर रहेका अभिषेक गिरीले र त्यही समूहले ल्याएर गएको समेत बताएका छन्। त्यसपछि उनलाई अहिले पक्राउ गरिएको छ। उनलाई पक्राउ गर्नुको मुख्य कारण यही रहेको छ, किनभने सम्झौता टेन्डरबाट जानुपर्ने हो। उनले कैदीबन्दीलाई दिएको भत्ता समेत असुली गरेको भन्दै उनलाई फेरि कारागार चलान गर्न सक्ने सरकारले यस्तो कदम चालेको छ। उनी अलरेडी 9 वर्ष कारागार बसिसकेका व्यक्ति हुन्। सम्झौता भएको 2 महिनासम्म पनि टेन्डर प्रक्रिया हुन सकेन। अब यसलाई एकदमै अगाडि लिएर जान सक्ने अब यस्तो रहेको छ। हामी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने कुरामा पनि हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। विवादमा तानिए गायक सुजन चापागाई भने फेक एकाउन्ट हुन सक्छ। आखिर के हो त उनी विवादमा तानिएको काण्ड? पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा अश्लील म्यासेज पठाएको आरोप खेपिरहेका गायक सुजन चापागाईले यसबारे मुख खोलेका छन्। इन्स्टाग्राम मार्फत विभिन्न महिला तथा किशोरीहरूलाई आपत्तिजनक सन्देश पठाएको भन्दै उनका च्याटरहरूका स्क्रिनसट भाइरल भएपछि चापागाईले आफ्नो बचाउ गरेका छन्। अहिले साङ्गीतिक भ्रमणको सिलसिलामा अस्ट्रेलियामा रहेका गायक चापागाईले सामाजिक सञ्जाल मार्फत एक विज्ञप्ति जारी गर्दै बाहिर आएका कतिपय कुराहरूले आफूलाई र दुखित बनाएको उल्लेख गरेका छन्। उनले विगतमा आफूले नजिक ठानेका साथीहरूसँग म्यासेज आदान प्रदान गरेको कुरा सत्य भएको स्वीकार गर्दै त्यसबाट उत्पन्न परिस्थितिका लागि माफी समेत मागेका छन्। म्यानेजर र फेक एकाउन्टलाई दोष दिँदै उनी पन्चिन खोजेका छन्। आफूमाथि लागेको आरोपको बचाउ गर्दै चापागाईले सामाजिक सञ्जालमा देखाएका सबै सामग्रीहरू आफ्ना नभएको दावी गरेका छन्। उनले भनेका छन्, मेरो सोसियल मिडिया मैले मात्र ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसियल मिडिया म्यासेज र म्यानेजमेन्ट म्यासेन्जर सबै म्यानेज गर्ने काम म्यानेजरलाई दिएको, त्यति बेला दुरुपयोग हुन सक्ने समेत बताएका छन्। साथै आफ्नो नाममा धेरै फेक अकाउन्टहरू समेत सक्रिय रहेको र ती मार्फत गलत कार्य भएको हुन सक्ने उनले ठहर गरेका छन्। उनले यस्तो कार्यलाई नैतिक र अनुत्तरदायी हरकत भन्दै कानुनी उपचारमा जाने जानकारी दिएका छन्। तर यो वास्तवमा के हो भन्ने कुरा अहिलेसम्म आउन सकिरहेको छैन। नेपालको समसामयिक राजनीतिक विषय, नेपालको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, देशमा कसले के भनिरहेको छ, सुकुम्बासीहरूको पीडा कस्तो छ र मनसुन भित्रेसँगै यसको व्यवस्था कसरी गर्ने भन्ने सरकारको काम के छ र अब बालेन, रवि, गुरुङ सबै जे भए पनि नयाँ र वैकल्पिक भनिएको शक्तिहरूको प्रदर्शन कस्तो छ र राप्रपाले किन यस्तो खिचातानीलाई आफ्नो म्यान्डेटमा लिएको छ, यी र यस्तै सम्पूर्ण समाचार हामीले तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार, जय नेपाल।